निकै आक्रामक देखिएको छ र देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ र उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई असंवैधानिक भनिरहँदा, विशेष गरी संसदको पुनर्स्थापनाको माग गरिरहँदा केपी शर्मा ओली नेतृत्वको नेकपाले भने यो संवैधानिक कदम हो र सरकारलाई चल्नै नदिएपछि राम्रा कामको विरोध गर्ने र भागबण्डा र हिस्सा मात्र खोज्ने प्रचण्ड माधव नेपालको कारणले पार्टी यो अवस्थामा पुगेको छ र त्यसैले मुलुकलाई अगाडि बढाउनको लागि ताजा जनादेशमा जानुको विकल्प छैन भन्दै यो निर्वाचनको घोषणा गरिरहेको छ। यति बेला यी विषयमा कुराकानी गर्नको लागि आरसी न्यौपाने नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ, जो ओली पक्षका हुनुहुन्छ र उहाँ विशेष गरी रामबहादुर थापा बादल गृहमन्त्री बादलको निकट पनि मानिनुहुन्छ। यो कदमलाई उहाँहरूले यो प्रदर्शन भइरहँदा कसरी लिनुभएको छ, थप कुराकानी गर्नेछौँ। आरसीजी, यहाँलाई स्वागत छ इस्यु अफ the डेमा।
हजुर, धन्यवाद, नमस्कार।
यति बेला यहाँहरूले नेतृत्व गरेको नेकपा, यति बेला यहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई यहाँले संवैधानिक भन्दै आउनुभएको छ। तपाईँ नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ। यति बेला देशव्यापी रूपमा प्रचण्ड माधव नेपाल समूहले आन्दोलन गर्नुभएको छ, प्रधानमन्त्रीको कदमलाई असंवैधानिक र निरङ्कुश भन्नुभएको छ। देशभरिका कार्यकर्ताको आवाज पनि यो छ प्रचण्ड नेपाल समूहका। तपाईँहरूले किन यस्तो असंवैधानिक कदम चाल्ने अवस्थामा प्रधानमन्त्री पुग्नुभयो, के भन्नुहुन्छ?
नेपालको कम्युनिस्ट आन्दोलनको पछिल्लो यो परिघटना स्वाभाविक रूपमा दुःख लाग्दो छ र नेपालको एकीकृत कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने ध्येय बोकेका हाम्रा अध्यक्ष ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपामा केही पद र प्रतिष्ठा भनेपछि भुतुक्कै मरिहत्या गर्ने निस्वार्थ पूर्तिमा चुर्लुम्म डुबेका माधव प्रवृत्ति र प्रचण्ड प्रवृत्तिले पछिल्लो समय केही अराजकता प्रदर्शन गर्नुभएको छ। आफ्नै पार्टीको अध्यक्ष, आफ्नै पार्टीको नेतृत्वको सरकारलाई असहयोग गरेर अनि आफ्नै पार्टीका विरुद्ध सडकमा प्रदर्शन मञ्चन गरेर कोही नभएको जात्रा हाँडी गाउँमा भन्ने उखानलाई पनि मात गर्दै उहाँहरूले जो नाटक र नौटङ्की मञ्चन गर्नुभएको छ, यो मञ्चन नै प्रतिगामी कदम हो। नेपालको संविधान 2072 ले प्रधानमन्त्री प्रणालीलाई स्वीकार गरेको छ। यो प्रधानमन्त्री प्रणाली भनेको प्रधानमन्त्रीमा विशेषाधिकार रहने भन्ने सिस्टमै हो। त्यसैले आफ्नै सरकारलाई, आफ्नै पार्टीको नेतालाई पटक पटक असहयोग गरेर प्रधानमन्त्रीलाई हटाउने, राष्ट्रपतिलाई महाअभियोग लगाएर हटाउने र झलनाथलाई राष्ट्रपति बनाउने, प्रचण्डलाई प्रधानमन्त्री बनाउने र माधव नेपाललाई अध्यक्ष बनाउने यो दाउपेचको राजनीति जब माधव प्रचण्ड गुटले आरम्भ गर्न पुग्यो, त्यही गुटको परिणति हो अहिले। र काम गर्न नदिइसकेपछि, चौतर्फी घेरा गरिसकेपछि आत्मरक्षाको निम्ति प्रधानमन्त्री आदरणीय सम्मानीय केपी शर्मा ओलीले जुन कदम चाल्नु भएको छ, यो नेपालको संविधान अनुकूल छ, नेपाली जनताको भावना अनुकूल छ, लोकतन्त्रको हितमा छ, गणतन्त्रको हितमा छ। ताजा जनादेश भनेको लोकतन्त्रको आत्मा हो। आत्माका विरुद्ध जाने निर्वाचन गर्नुहुन्न, सधैँभरि सत्तामा निर्वाचनै नलडिकन टाँसिरहनुपर्छ भन्ने माधव प्रवृत्ति, प्रचण्ड प्रवृत्ति प्रतिगामी सोच चिन्तन हो, पश्चगामी चिन्तन हो। इन्डो पश्चिमा साम्राज्यवादको हन्डी खाएर साम्राज्यवादले इन्डियन दलालहरूले करोडौँ आइसी रकम पठाएर त्यो आइसीको भरमा आन्दोलन सडकमा मञ्चन गरेर सोझा साझा इमान्दार कार्यकर्ताहरूलाई भड्काउने, सोझा जनताहरूमा भ्रम सिर्जना गर्ने माधव प्रवृत्ति, प्रचण्ड प्रवृत्ति यो नेपालको दुर्भाग्य हो। र अब यिनीहरू सचिउन्, अब पनि सचिँदैन, नेपाली जनतालाई झुटको खेती गर्छन् भने यिनीहरूलाई राज्यले उचित सजाय दिनै पर्छ।
तपाईँले यो भनिरहँदा, यो आरोप लगाइरहँदा देशव्यापी रूपमा कार्यकर्ताहरूले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनेका छन्। प्रधानमन्त्रीले पार्टीको नीति विधि पद्धति मान्नु भएन, एकोहोरो एकलव्य सोचले चल्न थाल्नुभयो, पार्टीको एउटा विधि विधान अनुरूप चल्नु भएन, त्यो कारणले गर्दा आज पार्टी दुर्घटनामा पर्यो भन्ने उहाँहरूको भनाइ छन्। यसलाई त स्वीकार्नुहुन्छ होला नि?
त्यसो होइन, उहाँहरू प्रधानमन्त्री हुन खोज्नु भएको थियो, एकल अध्यक्ष हुन खोज्नु भएको थियो, राष्ट्रपति हुन खोज्नु भएको थियो। सत्ता लिप्साको नसामा चुर्लोमा डुबेको कारणले यो परिघटना निम्तिएको हो। अहिले पनि प्रचण्ड माधवज्यूलाई हामी हार्दिक आग्रह गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ, सचिनुहोस् नेतागणहरू, तपाईँहरू अब आफ्नै पार्टीको अध्यक्ष विरुद्ध, आफ्नै पार्टीको जनादेश विरुद्ध, आफ्नै पार्टीको सरकार विरुद्ध दुश्मन हँसाउने गरी, भाइ फुटे गवार लुटे भन्ने उखानलाई माफ गर्ने गरी तपाईँहरू नजानुहोस्, सचिनुहोस्। सडकमा नाटक मञ्चन गरेर, सडकमा प्रदर्शन गरेर साम्राज्यवादीहरू त तपाईँलाई सेवास भन्लान्, तर नेपाली जनताले तपाईँहरूलाई सेवास भन्नेवाला छैनन्।
अब यो सडकमा यति ठुलो आन्दोलन भएको छ, लामो समयपछि नेपाली जनताले जुन स्थायित्व र एउटा दिगो विकास चाहेका थिए त्यो हुने अवस्था बनेन, मुलुकको लागि पनि एउटा यो दुर्भाग्य भएको छ।
प्रधानमन्त्रीले जो कदम चाल्नुभएको छ यो देशको आवश्यकता अनुसार बाध्यात्मक परिस्थितिको उपज हो।
यो आन्दोलनको उभार, यो आन्दोलनको दबाव तपाईँहरूले थेग्न सक्नुहुन्छ?
निर्वाचनकै कारणले अस्थिरता भन्ने हुने होइन। हेर्नु, समृद्ध राष्ट्र जापानमा, बेलायतमा, अमेरिकामा पनि वर्षको दुई पटक निर्वाचन भएका उदाहरणहरू छन्। जब जनताबाट निर्वाचित प्रधानमन्त्रीलाई घेराबन्दी गरिन्छ, अविश्वास गरिन्छ, उनी ऊ प्रधानमन्त्रीलाई ताजा जनादेशमा जाने संवैधानिक र कानुनी अधिकार भएको हुनाले ताजा जनादेशमा जाने कुरा प्रतिगमन होइन। ताजा जनादेशमा जाने कुरा त अग्रगमन हो। जनताको मत ल्याएर निर्वाचित हुने एउटा आधार हो। यदि प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक कदम चाल्नु भएको छ, यदि उहाँले गैर संवैधानिक काम गर्नुभएको छ भने त सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छ, प्रतिष्ठा गर्नुहोस्। सर्वोच्च अदालतले एउटा निर्णय देला नि, सम्मानित सर्वोच्च अदालतले आत्तिन पर्दैन। तर पनि हामी अहिले दावा गर्छौँ प्रधानमन्त्री केपी शर्मा ओलीको कदम नेपालको संविधान र नेपाली जनताको हित अनुकूल छ। प्रतिगामी सोच बोकेका, क्रान्तिकारी आवरणमा आएका, गणतन्त्रको आवरणमा आएका राता मण्डलीहरूको विरुद्ध केन्द्रित छ। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई देशभरका स्वदेश विदेशमा पर्ने सम्पूर्ण नेपालीहरूले एक मतका साथ साथ दिएर अब निर्वाचनमा होमिनुको विकल्प छैन। आउनुहोस्, निर्वाचनमा सहभागी हौँ। ठिक कि बेठिक त जनताले छुट्याउने भएको हुनाले अहिले यो फैसला जनताले गर्ने, सार्वभौम जनताले गर्ने फैसला सडकमा 2-4 हजार मान्छे उतारेर त्यो फैसला हुन सक्दैन। त्यसैले प्रधानमन्त्री केपी ओलीको कदम जायज छ, न्यायिक छ र जनताको पक्षमा छ, अग्रगमनको पक्षमा छ भनेर बुझ्नुपर्छ भनेर म हार्दिक आह्वान गर्न चाहन्छु।
अब पार्टीको आधिकारिकताको विषयमा पनि कुरो आइरहेको छ। निर्वाचन चिन्ह र पार्टी कसको आधिकारिक हुने विषय पनि औपचारिक रूपमा पार्टी विभाजन नभए पनि व्यवहारिक रूपमा विभाजन भइसकेको छ। 70% केन्द्रीय सदस्य प्रचण्ड नेपाल समूहमा छन्, तपाईँहरू झन्डै 30% सङ्ख्यामा हुनुहुन्छ। पार्टी वैधानिक रूपमा कसको?
माधव प्रचण्डको दाबी सरासर झुट छ, गलत तथ्यमा आधारित छ। अहिले पनि नेपाल कम्युनिस्ट पार्टीको वैधानिकता केपी ओली नेतृत्वमा छ। केपी ओली निर्वाचन आयोगमा राज्यमा हस्ताक्षर चल्ने एकमात्र पार्टी अध्यक्ष हुनुहुन्थ्यो। प्रचण्ड त दोस्रो दर्जाको सेरेमोनियल टाइपको अध्यक्ष भएको हुनाले कार्यकारी अध्यक्षले यसभन्दा अगाडि पनि प्रचण्डजीहरूले बैठक राख्नुभन्दा अगाडि पनि बैठक बसिसकेको छ र त्यहाँ केही विस्तारित बैठक भएर केही केन्द्रीय सदस्यहरू थपिनु भएको छ। त्यो विस्तारित बैठकले थपेका केन्द्रीय समितिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकमात्र आधिकारिक र औपचारिक कानुनी अध्यक्षको रूपमा मान्यता दिएको छ। त्यो कुरा सम्मानित निर्वाचन आयोगलाई राम्रोसँग थाहा छ, हामीलाई विश्वास छ। यदि विश्वास नभएकाहरूले प्रतिष्ठा गर्नुहोस्। निर्वाचन आयोगका सम्मानित निर्वाचन आयोगका पदाधिकारीहरूले राम्रोसँग खुट्याउनुहुनेछ, अध्ययन गर्नुहुनेछ, केसरा केसरा केलाएर कानुनकै आधारमा, संविधानकै आधारमा ठिक बेठिक छुट्याउनुहुनेछ र निर्वाचन आयोगले एउटा रिजल्ट दिनेछ, एउटा न्याय दिनेछ। त्यति बेला प्रचण्ड माधवहरू बल्ल पन्किनु परेको गल्ती गरेको भन्ने अवस्थामा पुग्नुहुनेछ।
अब यो विषय त फैसला होला। यति बेला प्रमुख प्रतिपक्षी दल पनि आन्दोलनमा छ, झन्डै 70% हामीसँग बहुमत छ भन्ने नेकपा प्रचण्ड माधव नेपाल समूह अब त्यो केही दिनमा भलै पार्टीमा परिणत होला, अहिले समूह भनेर बुझिने गरिएको छ। उहाँहरू पनि आन्दोलनमा हुनुहुन्छ, जनता समाजवादी पार्टी आन्दोलनमा छ। के केपी ओलीको नेतृत्वमा या भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा निर्वाचन हुन सक्छ त यो विरोध भइरहँदा?
अहिले नेपालमा नियन्त्रित अनियन्त्रित अस्थिरता सिर्जना गर्नको निम्ति विदेशी साम्राज्यवादी शक्तिले, विस्तारवादी शक्तिले राजनीतिक पार्टीभित्रका युवा चाहिँ काङ्ग्रेस भन्नुहोस्, चाहे कम्युनिस्ट भन्नुहोस्, चाहे मधेसवादी भन्नुहोस्, तिनीहरूभित्र चाहिँ खेलिरहेको छ। ठुलो रकम आइसी डलर खर्च गरेर पार्टी फुटाउने अभियानहरू सञ्चालन गरिरहेको छ। नेपालका नागरिक समाज र राजनीतिक दलहरूको बिचमा अन्तर्विरोध, जनता र राजनीतिक दल बिचमा अन्तर्विरोध सिर्जना गरेर नेपालमा नियन्त्रित अनियन्त्रित अस्थिरता सिर्जना गर्न गइरहेको इन्डो पश्चिमा साम्राज्यवादले एउटा डिजाइन गरेको छ। त्यो डिजाइनमा माधव र प्रचण्डहरू, बाबुरामहरू फँसेका छन्, त्यो कथा कथित मधेसवादीहरू फँसेका छन् र अब यी विदेशीको इसारामा, विदेशीको भरिया बनेर, विदेशीको खेताला बनेर नेपालको राष्ट्रिय राजनीतिलाई खण्डित गर्नको निम्ति हिँडेका, अखण्ड राष्ट्रलाई खण्डित गर्दै नेपालमा इन्डो पश्चिमा साम्राज्यवादको रणनीतिक स्वार्थको तयार हिँडेकाहरूबाट नेपाली जनता सतर्क हुनुपर्छ र कम्युनिस्ट पार्टीको वैधानिकता केपी शर्मा ओलीसँग छ।
तपाईँले पटक पटक भनिराख्नु भएको छ यो विषयमा प्रचण्ड माधव नेपाल समूह विदेशीको इसारामा चले भनेर, तपाईँहरूको यो आरोप हो कि तथ्यमा आधारित छ यो आरोप?
यो सम्मानित निर्वाचन आयोग र सर्वोच्च अदालतले दिने नै छ यसको फैसला।
तपाईँले पटक पटक भनिराख्नु भएको छ विदेशीको इसारामा यो भयो, प्रचण्ड माधव नेपाल समूह विदेशीको इसारामा चलेर यो संविधान एउटा कार्यान्वयनको दिशामा गइरहँदा प्रतिनिधि सभा विघटनको अवस्था आयो भनिरहनु भएको छ। तर उहाँहरूले चाहिँ रका प्रमुख सामन्त गोयल्स भेट्नेदेखि लिएर विभिन्न अन्तर्राष्ट्रिय शक्तिसँग चलखेल गरेर एउटा सेटिङमा प्रधानमन्त्रीले मुलुकलाई दुर्घटना गराउनु भयो, प्रतिनिधि सभामा दुर्घटना गराउनु भयो भन्ने उहाँहरूको आरोप छ नि।
त्यो गलत हो। प्रचण्ड माधवजीहरू जुन हिसाबले हिँड्नु भएको छ, हामी हार्दिक आह्वानमा पटक पटक आग्रह गर्न चाहन्छु, अब पनि प्रचण्ड धतङ्गिएर कुतत्वको बुई चढेर अब पनि फेरि म नेपालमा अस्थिरताको राजनीति गर्छु र अस्थिरताको शिरोमणि बन्छु भन्ने दिवा सपना बोकेर प्रचण्डजी सडकमा जानु भनेको दुर्भाग्य हो।
जनयुद्ध लडेर आएको पार्टीले गणतन्त्र, अग्रगमन, संविधान सबै दल, सात दल, सबै दलहरू मिलेर, सबै पक्ष शक्ति मिलेर एउटा चाहिँ स्थायित्वको राजनीतिको आधार निर्माण गरिएको छ। अब प्रचण्डजीले गर्नुपर्ने के हो भने पार्टी एकताका सहमति र सहकार्यको आधारमा ओलीसँग सहकार्य गरेर अगाडि जानुपर्ने थियो। ओलीजीलाई तुरुन्तै तात्दै खाउँ जल्दै मरु भन्ने जस्तो समय नकुरेर समय महाधिवेशन गरेर नेतृत्व छोड्न तयार छु, फेरि अर्को चुनावबाट प्रधानमन्त्रीमा हुँदैन भनेर सार्वजनिक रूपमा आह्वान गर्दा र युवाहरूलाई नेतृत्वमा ल्याउन निम्ति आह्वान गरिरहँदाखेरि प्रचण्ड माधवजीहरूलाई हतार भएर प्रधानमन्त्री ओली हटाउन अविश्वासको प्रस्ताव दर्ता गर्न जानुभयो, राष्ट्रपतिलाई हटाउनको निम्ति महाभियोग दर्ता गर्ने होमवर्क चलाउनु भयो। त्यो षड्यन्त्र बुझिसकेपछि केपी ओलीले आत्मरक्षा र राष्ट्रको रक्षाको निम्ति विदेशी साम्राज्यवादको डिजाइन थाहा पाइसकेपछि यो माटोको रक्षाको निम्ति, यो राष्ट्रको स्वतन्त्र रक्षाको निम्ति केपी ओलीले बाध्य रूपमा जो कदम चाल्नु भएको छ, यो कदमबाट मुलुकको हित हुनेछ।
हस्
त्यसमा प्रचण्डजीले सबक सिक्न जरुर छ। अब पनि प्रचण्डजी अस्थिरताको राजनीति गरेर हिजोको जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याइसकेपछि त्यसका पोस्ट म्यानेजमेन्टमा रहेका कमजोरीहरू सच्याएर राष्ट्रिय एजेन्डा बोकेर अगाडि जानुपर्नेमा फेरि पनि द्वन्द्व र अस्थिरतातर्फ उन्मुख हुने प्रचण्ड प्रवृत्ति फेरि पनि यही रह्यो भने यसले प्रचण्डलाई धिक्कार नै छ।
हस्
र प्रचण्डजी अहिले त सडकमा नाराबाजी गर्दै हिँड्न छुट पाउनु भएको छ। अब पनि नेपालको राष्ट्रिय राजनीतिमा अस्थिरताको बीजारोपण गर्नको निम्ति माधव नेपालको बुई चढेर केपी ओली प्रहार गर्छु र नेपालको अस्थिरताको शिरोमणि हुन्छु भन्ने सपना देखेर हिँड्नुभयो भने प्रचण्डजी तपाईँको बास सेन्टर जेलमा हुनेछ, यो याद राख्नुहोला। अझै पनि सचिनुहोस् प्रचण्ड माधवजी, द्वन्द्वकालका मुद्दाहरू व्यवस्थापन गर्नको निम्ति, घाइते अपाङ्ग युद्धका चाहिँ शान्ति प्रक्रियालाई व्यवस्थित गरेर जानुको निम्ति, सत्य निरूपण मेलमिलाप आयोगहरू द्वन्द्वका मुद्दाहरू व्यवस्थित गरेर जानुपर्नेछ।
हस्
तपाईँ त्यतातिर नलागेर माधवको बुई चढेर अस्थिरताको बीजारोपण गर्न हिँड्नुहुन्छ भने माधव नेपाल त सकिएर पतन भएका मान्छे हुन्। तपाईँबाट अलिअलि आश गरेका नेपाली जनताले आश गरेका थिए। अस्थिरतावादी माधव नेपालको बुई चढेर तपाईँ फेरि सडकमा नाटक मञ्चन गरेर हिँड्नुभयो भने यो तपाईँको लागि आत्मघाती कदम हुनेछ। त्यसैले अहिले नै सचिनुहोस्, मिनेटभरमै सचिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
समसामयिक राजनीतिक विषयवस्तुको बारेमा आफ्ना विचार।
उहाँ हुनुहुन्थ्यो आरसी न्यौपाने, नेकपाका केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँ ओली पक्षका नेता हुनुहुन्थ्यो। र हामीले अब विभिन्न जिल्लाका रिपोर्टहरू राख्ने क्रममा यति बेला भने गोर्खातर्फ लाग्दैछौँ र गोर्खामा त्यहाँ दुई समूहबीच झडपको अवस्था सृजना भएको छ भने त्यहाँ पार्टी कार्यालय कसले कब्जाना लिने भनेर एक अर्का समूह आइलाग्ने र जाइलाग्ने क्रम पनि त्यहाँ बढेको छ। यति बेला गोर्खाबाट हाम्रा टिभी जर्नलिस्ट